गाडी त्यो गाडीको लाइसेन्स खै?
ऊ त्यो लाइसेन्स यहीँ छ सर।
कहाँ छ खै?
नै
पछाडिको लाइसेन्स बुक छ, यसको चाहिँ लाइसेन्स छैन।
लाइसेन्स छ सर, मेरो सबैको लाइसेन्स छ कि।
उहाँले फाइन त काट्नु पऱ्यो नि, किन त्यस्तो लापरवाही गरेको? प्रसाद श्रेष्ठ होइन?
सो गाइज, अहिले चाहिँ हामी यहाँबाट हिँडिसकेको अवस्था। अनि जे होस् खानासाना खायो, एकदम मिठो खाना। सो त यो खानासाना खाएर रेस्ट पनि गरियो हल्का। अनि अहिले चाहिँ हामी यहाँबाट चल्दिन लाग्यो होइन। जे होस् मिठो पारामा राइड भइरहेको छ भनौँ न। आजको दिनै कस्तो बवाल परेको के, ठ्याक्क काहीँ पानी सानी केही पनि नपरेको। अब यहाँबाट सर र न्युट्रलमा हो केटा हो। पेट्रोल बचाउ अभियान। डाउनहिल केटा हो, मजा आउँछ। तर यस्तो यो बाटो चाहिँ अलिक झुरै हुन्छ क्या, ढुङ्गाले कता कता उठाइदिन्छ उठाइदिन्छ क्या। बाटो चाहिँ मक्खनै छ है केटा हो, मक्खन मक्खन बोल्ते पब्लिक ऐसा मक्खन। अब यहाँ आएर यसो कुर्नुपर्छ केटाहरूलाई। जङ्खी जङ्खे, यस्तो मान्छे पनि चाहिन्छ है केटा हो, यस्तो मान्छे पनि।
आज मैं आपको बताने वाला हूँ इंटरेस्टिंग ट्रेडिंग प्लेटफॉर्म बिनोमो के बारे में, जहाँ 18 जुलाई से 31 जुलाई तक शुरू होने जा रहा है बिनोमो का बिनोमोटो जीपी, जिसमें बिनोमो गिव अवे कर रहा है $16,000 के प्राइजेस। ये प्रमोशन अवेलेबल है सिर्फ न्यू ट्रेडर्स के लिए। इसमें पार्टिसिपेट करने के लिए आप अपने रियल अकाउंट पे डेली 9100 के ट्रेड्स कीजिए और पाइए मौका मैकबुक और मोटर बाइक जीतने का। फर्स्ट 2 मैकबुक के विनर्स अनाउंस किए जाएंगे 24 जुलाई को और बाकी 2 मैकबुक और एक मोटर बाइक का विनर अनाउंस किया जाएगा 1 अगस्त को। सभी प्राइजेस विनर्स को पर्सनली डिलीवर किए जाएंगे। सिर्फ यही नहीं, आज मैं आपके साथ शेयर करने जा रहा हूँ एक स्ट्रेटजी जिसको यूज़ करके आप अपने ट्रेड्स की रिक्वायरमेंट ईजिली पूरी कर सकते हैं। ये स्ट्रेटजी आपको हेल्प करेगी प्रॉफिट अर्न करने में, और अगर आपका लास्ट ट्रेड लॉस में भी गया हो, इस स्ट्रेटजी का नाम है मार्टिंगेल। चलिए मैं दिखाता हूँ गाइस। मुझे लगता है इस एसेट की वैल्यू इंक्रीज़ होगी, तो मैं 600 का फोरकास्ट किया हूँ, ये इंक्रीज़ होगा। ओ, फोरकास्ट गलत निकला, मुझे लॉस हो गया। कोई नहीं, हम यूज़ करते हैं मार्टिंगेल। हमने एक और ट्रेड लगाया, इस बार हमें सिंपली अपनी अमाउंट को डबल करना है। जैसे पहले 600 था तो इस बार 1200 कर देंगे। और ये देखें, मेरा फोरकास्ट ठीक निकला, पिछला लॉस भी इस प्रॉफिट से रिकवर हो गया। अगर मेरा सेकंड फोरकास्ट भी गलत होता तो मैं फिर से अमाउंट डबल कर देता। यह है मार्टिंगेल। मैं तो इसी को यूज़ करके कॉन्टेस्ट में हिस्सा लूँगा। आइए साथ ट्राई करते हैं। अभी जाएं, link is in the description, click करें इस कॉन्टेस्ट में हिस्सा लेने के लिए। और हाँ, मेरा प्रोमो कोड यूज़ करना मत भूलना, जिससे आपका डिपॉजिट डबल हो जाएगा। Thank you.
बिस्तारै, ए सही हो सही हो। एडभेन्चर बाइक हेर केटा कस्तो मजा हुन्छ होला। कुदाइङ ब्लक। यो अन्त सहीले हेर त कस्तो बवाल देखेको मायागुरी सबलाई। ल ल कुदायो कुदायो, come on my partner, my partner. Alright guys, अहिले चाहिँ हामी यहाँबाट फर्किसकेको अवस्था। एडभेन्चर बाइक लिएर हिँड्न कस्तो मजा हुन्छ होला है। हेर त केटा हो, सुर त्यही पनि 390। आमामा इनिसियल त रकेट रहेछ यो बाइकको त यार। हेर त कस्तो बवाल लाइनअप छ, क्या मिठो लाइनअपमा हिँडिरहेको छ हामी। Bye bye. हेर त आमामा कस्तो बवाल देख्यो यार, मिठो लाइनअपमा हिँडिरहेको छ हामी एकदम डिसिप्लिनमा। यसरी केटी लिएर डेटिङ हिँड्ने मान्छेलाई के थाहा यसरी डट राइड हिँड्नुको फाइदा, यसरी डट राइड हिँड्नुको मजा के थाहा। सो गाइज, यतातिर चाहिँ चेकपोस्ट छ, त्यो भएको कारणले गर्दाखेरि हल्का बिस्तारै बिस्तारै हिँड्नुपर्छ। अब अरू बेला जसरी कुदाए पनि हाम्रो ट्राफिक सरहरूको अगाडि चाहिँ बिस्तारै हिँड्यो भनेपछि चाहिँ उहाँलाई लाइक काइन्ड अफ रेस्पेक्ट जस्तो पनि हुन्छ। अनि हुन्छ नि, अब त्यति हामी उहाँहरूको अगाडि बिस्तारै हिँड्दैमा हामीलाई केही हुन्छ होइन, अरू बेला जसरी कुदायो नि एटलिस्ट उहाँहरूको अगाडि सकेसम्म बिस्तारै। ए तेरि यार, हे तेरि सुरेश दाई बिगारिदिइहाल्नु भयो नि यार, मेरो भ्लगै बिगारिदिनु भयो दाइले यार। हुन्छ नि एटलिस्ट। फेरि अर्को दाइ यस्तो मामलै छैन केटा बिस्तारै हिँड्नु भन्ने।
के भएको र खासमा मलाई थाहा नि छैन त्यो दाइले। अघि हामी आएको बाटो चाहिँ यताबाट थियो भनेपछि अब हामी यताबाट जान्छौँ। यताबाट खै के छ कस्तो छ कुन्नी बाटो। माछापुच्छ्रे गाउँपालिका बाटो अफरोडै भइदिए त राम्रो, अनरोड त झ्याउ लाग्छ। बल्ल अब नितेश दाइसँग कुदाउनु मजा आउँछ। कहाँ हो कहाँ आइयो यार हामी त। हामीले उहाँ मिठो झर्ना देखेको थियो नि, तर अलिकति टाढा भयो, देखाउनै पाएन क्या। हल्का हल्का त देख्यो होला है। यस्तो सानो सानो खोलाहरूले कस्तो खतरा भ्यू दिन्छ क्या। खोला हेर त केटा हो कस्तो बवाल। मोटारवाला दाइले नि मिठो कुदाइरहेको छ बुढोले। जे होस् बस्न चाहिँ यत्तिको ठाउँहरूमा चाहिँ ठिक हुन्छ क्या, खासै धेरै क्राउड पनि नै, अनि यस्तो खुल्ला ठाउँ है, लाइक पोल्युसनहरू पनि धेरै नभएको जस्तो, यस्तोमा रमाइलो हुन्छ नि बस्न। सर र यसरी मजाले घुम्न पाउँदाखेरि त डेन्जर खुसी फिल हुन्छ नि। स्याटरडे राइड एकदम मजाले घुम्न पाउँदाखेरि त डेन्जर खुसी लाउँछ यार। त्यहाँ त डेन्जर खाल्टो रहेछ यार त्यहाँ त। यस्तोमा चाहिँ ढुङ्गाले डेन्जर उसटाइदिन्छ क्या, पछि बस्यो भने त ढुङ्गाले खाइन्छ केटा। हो कता हो, बारीतिर हो क्या हो? सौगातै धन्न बारीतिर गएको यार आमामा। धन्नै यता पुगेको तपाईँ, धन्नै यता पुगेको तपाईँ। हेलो, सेती खोला आयो केटा हो, सेती खोला, सेती खोला। सो गाइज अहिले चाहिँ हामी यो पुलको बाटो हुँदै यता पारी जान लागेको छ होइन। अनि त्यही हो, अब यहाँबाट हल्का सानो रहेछ के बाटो। आउनुपर्छ दाइ, वहीँ वहीँ बग्छ त यार। ल बिस्तारै, ल ल आउनु आउनु ढुक्कै, हल्का रेप लिनु न, हल्का रेप लिनु न, भत्तै हालिदिनु के बिस्तारै बिस्तारै। ए आपतै रहेछ यार। कता आइयो आइयो यार, थाहै छैन यार आइयो चाहिँ कता। आजको राइडको बाटो त कस्तो न कस्तो यार, किन मलाई चित्तै बुझेको छैन कि आजको राइड। कता आइयो आइयो यार, कता हो हाम्रो लक्ष्य गन्तव्य? हेर केटा लाइनअपमा हिँड्यो भने कस्तो बवाल देख्छ। म्याग्दी चाहिँ अति बवाल लाग्छ, एकदमै मिस गरिरहेको छ है म्याग्दी चाहिँ मैले। एकदमै रमाइलो छ क्या ठाउँ चाहिँ। यस्तो यस्तो ठाउँतिर चाहिँ व्हिली सिक्न चाहिँ डेन्जरै रमाइलो हुन्छ यार, डेन्जर खाली के ठाउँ। अलि टाइम हो त्यही, केही टाइम पछाडि चाहिँ यो पनि भरिन्छ। ए यता चाहिँ जे होस् स्पोर्ट्स बाइकहरू अरू अरू बाइकहरू लिएर आउन चाहिँ रैला नै हुन्छ होला यो ठाउँतिर चाहिँ। एकदम ग्रिनेरी ग्रिनेरी छ, तर डट राइड आउन यता यो ठाउँ अलि वर्थ नै लागेन मलाई।
यो नि त शैली। फेरि एकचोटि दाइ, फेरि एकचोटि। अँ यहाँ राखेर यहाँ खोजिरहेछु क्या मैले फेरि। ए सर मेरो बिल बुक चाहिँ छ सर, त्यसमा नि छ। हजुर
कहाँ रे बिहानी घर?
New road.
New road हो।
हजुर सर।
बिहानीको टोली हो सबै?
हजुर होइन सर, यहीँको पोखराकै हो, यसो घुम्नलाई।
बिहानीको टोली हो क्या? भइसक्यो होला, ल जान्छ।
जाऊँ
सिटान मुनि मेरो उस छ कि पठाइदेऊ न।
सर। मेरो बिल बुक,
कुन हो गाडी? कुन गाडी?
ऊ त्यो हो,
त्यो गाडीको लाइसेन्स खै कहाँ छ?
लाइसेन्स यहीँ छ सर, त्यो नै।
खै यो बिलबुक यही होइन?
हजुर यो छ कि सर, त्यो ओरिजिनल हराएको भएर यो बनाएको हो सर।
ए
अनि
यो होइन बिलबुक त यही हो नि।
यो होइन सर, बिल बुक चाहिँ हराएको भएर यो चाहिँ मेरो ऊ हो, यहाँ छ क्या
होइन, हेरिसकेँ क्या म तपाईँको
लुकिङ ग्लास हाल्छौँ सर अब।
लुकिङ ग्लास त हालेर हिँड्नु पऱ्यो नि।
सर। यहाँ त्यहाँ अघि त्यहाँ गुल्टेर हो क्या।
हजुर सर, हजुर।
तपाईँको लाइसेन्स के?
मैले त्यही छ
लाइसेन्स मेरो हो सर, म नै यहाँ देखाउँछु।
तपाईँको बिलबुक चाहिँ छैन है?
होइन उहाँको हो।
उहाँको
होइन, मेरो हो लाइसेन्स चाहिँ मेरो हो।
लाइसेन्स तपाईँको छ।
हजुर, म यहाँ चाहिँ आउँछु कि
अरू सबै यो पठाइदिँदा हुन्छ सर।
सँगै एउटा टिम हामी यता यता हामी यता।
उता गएर बस्नु, अरू हामी यता यो तिनवटा बाइक बाहेक अरू यो तिनवटा हो।
सर मेरो त भयो नि त नि, यो दाइको हो बिल बुक भएको,
सर यो राख्नु त यो। हेलो, पछाडि गाडीको कसको हो त्यो लाइसेन्स भएको तपाईँको?
यो मेरो हो सर।
सर यो पछाडिको लाइसेन्स बुक छ, यसको चाहिँ लाइसेन्स छैन।
लाइसेन्स, यसको लाइसेन्स
लाइसेन्स छ सर मेरो, सबैको लाइसेन्स छ कि पक्कै।
लाइसेन्स उहाँले बिलबुक साथमा बोक्नु भएको छैन उहाँले,
लाइसेन्स छ भने साथमा नभए बिल भनेर गाडी फरक पर्दैन।
अनि लुकिङ ग्लास लाउनु भएको छैन। तिनटै ग्लासको,
त्यसरी
लुकिङ ग्लास छ कि सर?
तिनटैको छैन।
छ नि, लुकिङ ग्लास छ सर त्यहाँ। छ कि म हालेँ।
परिवर्तनमा हानिदेऊ न।
लुकिङ ग्लास छ कि सर?
सर यसको त यहाँ अघि भर्खर गुल्टेर हो क्या सर, ब्यागमै छ सर।
लुकिङ ग्लास त्यहीँ छ सर, हालिहाल्छु।
तिनटै गाडीको गुल्टिन्छ त लुकिङ ग्लास।
होइन सर, नभयो भने त अरू पनि झिक्थ्यो नि त सर।
हजुर, हालिहाल्छु। अब गल्ती भयो सर, अब हालिहाल्छु।
त्यस्तो होइन, न लाइसेन्स बिलबुक दुरुस्त बोक्नु भयो हजुरहरूले है।
हजुर सर। होइन सर, गुल्टेर हो।
त्यो बोक्ने हो भने त आफ्नो आफ्नो लागि हो है।
हो, त्यो त आफ्नो
हजुर
त्यो त हामीलाई चाहिँ नभन्नुहोस्, एक्सक्युज गर्न सक्दैनौँ हामीले है।
लागि हो सर। अब यहाँबाट हजुर
हजुर,
तपाईँको लाइसेन्स देखाउनुहोस्।
लाइसेन्स कता छ
तपाईँको यो कसको हो?
यो मेरो हो सर।
हजुरको के नाम हो?
सर त्यो मेरो लुकिङ ग्लास अघि त्यहाँ गुल्टेर यहाँ ब्यागमा हालेको थिएँ क्या, त्यही भएर हो। नभए लुकिङ ग्लास त छ क्या त्यहीँ,
के नभएको के हो त?
नभएको सबै छ क्या, यो लुकिङ ग्लास गुल्टेर मात्रै हो, यहाँ ब्यागमा हालेको
ए यो यहाँ रहेछ त लुकिङ ग्लास, हेर त यो।
सर। यहाँ छ क्या,
छ तर छैन चाहिँ अब उसमा हाले
यहाँ नभएर हो क्या सर।
हिँड्नु पऱ्यो नि त
अहिले छोडिदिनु सर, माफ गरिदिनु न अहिले।
त्यो हाल नि त, अब हाल त्यो देखाउ।
ल सर हुन्छ, सरले हाल नै भन्नुभयो क्या सर।
यो हालेर छोडिदिने हो र सर? चिट त काट्ने हो नि, फाइन त काट्नु पऱ्यो नि, किन त्यस्तो लापरवाही गरेको?
के भयो तपाईँको?
त्यो लुकिङ ग्लास त्यो ऊ भएर हो क्या सर, अघि त्यहाँ गुल्टेर हो।
के भएर होइन, त्यो निकालेपछि फाइन चिट काट्ने।
सर? ऊ हालेको रहेछ लुकिङ ग्लास सर। ऊ भयो
हजुर सर।
यो तपाईँको यो कसको
सर, मेरो
श्रेष्ठ होइन?
सर हालेको लुकिङ ग्लासहरू।
खतरा चेकिङ पऱ्यो नि त यार, 1500को चिट काट्नु पर्यो। अब बिल्कुल भएन लुकिङ ग्लास नहालेर, अब के गर्नु त, चिट काट्नु परिहाल्यो। फेरि बिल बुक झिक्न जानुपर्छ फेरि। ओहो कडा खाले चेकिङ पऱ्यो आज। पोखरामा आएरै चिट काटेँ यार पहिलोचोटि यार, बिल्कुल भयो। कहाँ यो यार जाँठ, कहाँ हो यो, के ठाउँ हो ए यार, के ठाउँ हो यो? जाने बेलामा कस्तो रमाइलो भएको थियो, मायाकोरी फर्किने बेलामा भेजा भयो भेजा। अब भन्नु केही छैन, गल्ती आफ्नै छ। मायाकोरी लुकिङ ग्लास हाल्ने खास यहाँ हो। अब राइड जाने बेलामा होइन, ब्यागमा हालेर दौडेको केटा हो। अब यस्तै हो, लुकिङ ग्लास चाहिँ हालेर हिँड्नुपर्छ भन्ने, फेरि नहाल्ने पनि मै हो। पालै भएन, छोड्दै केटा हो। अब चिट हान्ने, चिट अब हानिसकेको छन् हाम्रो सरहरूले। अब हामी सट्ट पारामा अब बिलबुक झिक्न जानुपर्छ। सो त्यही हो ल, अब एकछिनमा अब भेट्नुपर्छ ल। So all right guys, अहिले चाहिँ हामी यहाँ हाम्रो पसलमा आइसकेको अवस्था होइन। अनि त्यही हो, राइड चाहिँ भइसक्यो। आज चाहिँ सर्ट एन्ड स्विटै राइड भयो। सर्ट एन्ड स्विट त के भन्ने, माकुरी एकदम बिटर भयो राइड चाहिँ आज। किनभने पछाडि जे होस् राइड जाँदाखेरि चाहिँ अति बवालै रैला भइरहेको थियो सुरुमा। फर्किने बेलामा at the end of the ride माकुरी checking रहेछ, अनि चिट काट्नु पऱ्यो त्यहाँ चाहिँ। लुकिङ ग्लास नभएको कारणले गर्दाखेरि, लुकिङ ग्लास थियो भने चाहिँ थियो, ब्यागमा थियो होइन। लफडा भयो लफडा केटा हो। फेरि बिल बुक हत्तेरी यार, दुइटै बाइकको के फेरि लफडै भयो।
किन भयो यस्तो अचानक किन भयो हो अनि
दुइटा बाइक छ, दुइटै बाइकको बिल बुक चौकीमा छ क्या मेरो। सो त्यही हो ल, आजको राइड अति बवाल भयो ब्रदर, फेरि नेक्स्ट टाइम पनि जानुपर्छ होइन। हाम्रो सौगात दाई ल बाई बाई है। राइड चाहिँ अति बवाल भयो, सर्ट भयो पनि होइन। सो त्यही हो ल, फेरि भेट्नुपर्छ दाई, ल दाई है, फेरि भेट्नुपर्छ ल ल ल ल है त दाई, ल ल दाई ल।
ल ओके बाबा, ल फेरि भेट्दै गरौँ। ल।
ल रमाइलो।
चिट काटेको मान्छे लास्टमा दाइलाई र मलाई चिट काट्यो।
लास्टमा दाजुभाइलाई चाहिँ रमाइलो। हजुर हजुर है।
सो त्यही हो ल, अब यति भन्दै अब आजको भ्लग यहीँ नान्दियो होला। So see you next vlog, till then peace out, bye bye.